Hello everyone, welcome to my YouTube channel. फेरि पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ च्यानलमा। आज चाहिँ छोरासँग मेरो इन्ट्रो भइराखेको छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ आज हामी चाहिँ बौद्ध जाँदैछौँ। मेरो इबी त्यहाँ हुनुहुन्छ, मेरो छोरा यहाँ छ र म यहाँ छौँ। अनि हामी चाहिँ बौद्ध जाँदैछौँ किन भनेर चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ। अनि सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने please do like, share, comment and subscribe to my channel. अनि आज चाहिँ धेरै पछिको भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सो let's go. हामीलाई चाहिँ ढिलो भइसकेको छ, 10:45मा बोलाएको थियो, यहीँनिर 9:40 भइसकेको छ, ढिलो भयो। Let's go now. अनि हामी चाहिँ खानासाना खाएर हिँड्न थालेको। So let's go. अनि मम्मी पापा चाहिँ आज र्याली जानुभएको छ। सो हामी चाहिँ तिनजना मात्रै छौँ घरमा। सो तिनजना मात्रै। अनि यिनीहरूको चाहिँ दाँत निकाल्नु पर्ने छ। सो हामी चाहिँ बौद्ध जाँदैछौँ। Let's go, I will show you. So guys, हामी चाहिँ निस्केको, हामी चाहिँ अब जाँदैछौँ। इबी चाहिँ त्यहाँ हुनुहुन्छ। इबी यता हेर्नु, के छ, दाँत निकाल्न जानु लागेको। अनि हामी चाहिँ जाँदैछौँ। बेबी यहाँ छ। ए म चाहिँ पछाडि एक्लै, अनि इबीलाई अगाडि राखिदिएको। Let's go guys, I will show you. Yes guys, हामी चाहिँ डेन्टलमा आइपुगिसकेको छौँ। अनि यो बदमास, यो चकचके, यो अघिदेखि चकचक गरिराखेको छ। मैले नगर्नु नगर्नु भनिराखेको छु, चकचक गरिराखेको छ। सानो मान्छे बसिराखेको छ। अनि बेबी चाहिँ त्यहाँ अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ छु। मैले चाहिँ खाना नखाइकन आएको, फास्टिङमा थिएँ नि त, अनि त्यही भएर। अब चाहिँ अहिले एकछिनमा गएर खाना खान्छु। हेर्नु यहाँ चकचके चकचक चकचक धेरै गर्ने चकचके। के गरेको के गरेको? सो अहिले एकछिनमा गएर खान्छु होला खाना चाहिँ।
बल्ल है, बुङ नगर्छ है, बुङ नगर्छ है, बुङ नगर्छ।
अनि त्यसपछि एबीले चाहिँ खानुभयो, मैले चाहिँ खाएको छुइनँ। अनि बेबीले पनि खायो। अनि अब चाहिँ हामी पर्खिराखेको छौँ, कुरिराखेको छौँ। यो चकचके चाहिँ चकचक गरिराखेको छ। चकचके म्याउ म्याउ बिरालो हजुर। So yes guys, I will show you होइन, हामी कहाँ जान्छौँ, के गर्छौँ। इबी चाहिँ भित्र जानुभयो दाँत निकाल्नलाई। अनि बेबी र म मात्रै छौँ यहाँ, अरू कोही छैन, कोही छैन गाइस, कोही छैन, हामी मात्रै छौँ। इबीले जानुभयो, मलाई त कस्तो डर लाग्छ हौ। त्यहाँभित्र आमा छोरा मात्र बसिरहेको छु। अचेल अचेल, के गर्नुभएको, के गर्नुभएको हजुरले? यता हेर्नुहोस्, यता यता हेर्नु, ममालाई ममालाई ममालाई। ओ स्याबास। दाँत निकालेर आएको मान्छे हाँसिराख्नु भएको छ। बेबी चाहिँ दुधो खाइरहेछ। मेरो पनि टाइम दिनुपर्ने गाइज, तर मेरो चाहिँ दाँत निकाल्ने होइन, जस्ट भर्ने मात्रै हो। सो जहिले दिँदा नि हुन्छ, तर मेरो इक्जाम छ, त्यही भएर अहिले नदिने टाइम, पछि नै दिन्छु। मेरो इबीले दाँत निकालेर आएको हाँसेर। Okay guys, I will see you. So yes guys, हामी चाहिँ फाइनल्ली रेस्टुरेन्टमा आइसक्यौँ। रेस्टुरेन्ट भन्दा पनि एउटा सिम्पल हुने हो, रेस्टुरेन्ट नै भनौँ। अनि चाहिँ आइसक्यौँ। अनि सो मलाई चाहिँ खानामा लागिसक्यो, भोक लागिसक्यो।
दुधो खाने भन्न थाल्यो उसले।
होइन, अघि भर्खर आएको टन्नै हेर्नु न, ऊ ऊ ऊ गर्दैन। ओइ छोरो छोरो छोरो
हो।
ओइ छोरो। इबी चाहिँ यहाँ हुनुहुन्छ, मेरो छोरो पनि यहाँ छ। मलाई चाहिँ जिस्काइरहेको छ ऊ ऊ गरेर।
म चाहिँ खाना खाने भनेको खाना चाहिँ ढिलो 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 गरिरहनु भएको छ। मैले चाहिँ मटन सेट मगाएको। सो म चाहिँ खाना खान्छु अनि त्यसपछि सक्यो भने म अरू पनि खान्छु, चिजी कुराहरू खान मन छ। अनि त्यसपछि सकेन भने चाहिँ घर लान्छु। लाज लाग्यो, यति यति खान्छु भनेर सुनाइरहेको छु नि त, अनि लाज लाग्यो क्या। सो या खाना चाहिँ आइपुग्नु आँटिसकेको छ। सो यस गाइज, अनि म चाहिँ अहिले एकछिनमा हजुरहरूलाई खाना आइसकेपछि खाना देखाउँछु है त। Stay tuned.
यसो गर्ने सिकेछ यसले।
गर न, यसो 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 गर न, छोरो छोरो हेर्नु नि त्यहाँ। छोरो कुकु कुकु माउ कुकु माउ कुकु माउ कुकु माउ खेलिरहेको छ चाहिँ यहाँ बसेर। मैले चाहिँ अनि म चाहिँ यहाँ अब खाना मगाइरहेको, कस्तो ढिलो मटन चाहिँ ढिलो आउँछ अरे गाइज, त्यही भएर। अनि इबी चाहिँ यहाँ हुनुहुन्छ। मेरो इबीले दाँत निकाल्नु भएको होइन, ए दुखिरहेछ बिचरा, दुखिरहेछ। सो त्यही भएर
दुखेन, दुख्दैन रहेछ, लाटो रहेछ लाटो।
म यहाँ बसेर अब खाना खान्छु ल गाइज। अनि हजुरहरू चाहिँ हेर्नुहोस् है,
त्यो दिन
गम कि गम गम कि गम खाने हो हातले।
बाबु
यसको रुमाल त्यहाँ बाहिर थियो, दिनु ल। ओ यहाँ बाहिर, हो त्यहाँ बाहिर।
धेरै छ ठिकै छ, खानासाना नि खान्छ।
अनि खाना ढिलो आउने भएको भएर चाहिँ मैले फ्यापी मगाएको छु, ओरियो फ्यापी। सो म चाहिँ त्यो खाँदै बस्छु अब चाहिँ।
अस्ति 2 महिना जति त बस्नु पऱ्यो।
कपालले धोका दियो, उकिन थालिसक्यो मेरो यहाँ।
दिदीकोमा आउँदा नि बबीको
यतापट्टिको उक्यो, तिनवटा चारवटा मात्रै छ।
तपाईँ पनि खायो।
बिस्तारै बिस्तारै मायाले।
राम्रो बनेर जानु, टेन्सन नगर्नु है। अब म
आफै नगर्नु।
कति लिन्छ खानाको?
हँ?
खानाको कति?
खानाको मटनको मगाएको मैले 595,
एकजनाको 600, 600 भन्नु न,
एउटा एक थालको 595।
600 भन्नु नि भयो।
अँ 600 भन्दा। आयो मेरो खाना, आयो आयो मेरो खाना। Thank you.
विनोदको
के हाल्नुहुन्छ? हजुर अँ हालिदिनु।
मेरो त अब नम्बर ब्लक भएको नि त। अनि अहिले त्यही सिम निकाला मैले। फोन चाहिँ
I will show you guys, don't worry. म चाहिँ खाना खान थालेको। खाना बिना चाहिँ मेरो
ल
डेक नै चलेन। यसले झार्यो
हालिहाल्यो नि त।
विनोद फोन त्यो जेठाजुको छोराको
झार्यो। अब यो ए यो खेल, त्यो झार्यो होइन, कहाँ झार्यो?
पैसा छैन नि यसमा।
ल यो खेल, यो ह्याप्पी छ, यो खेल। ओके गाइज,
पहिला पनि नम्बर अस्ति नै भर्खर निकालेको।
ओके गाइज, म चाहिँ खाएको ल। यहाँ बेबीले झगडा यहाँ कस्तो
कति हो नम्बर तपाईँको भन्नु त?
First bite.
24। 34। औँवाला त्यहाँ पनि सिलाउँछ।
9749।
त्यहाँ धेरै ठुलो होइन नि। 9749 भन्ने। 24। दिदी मेरो के त्यो ठाउँवाला अलिक स्टोर त्यही नि सिलाउँछ। 34 अनि
34 56 50।
खाना नि आयो, सस पनि आयो।
आयो।
ए सानो कचौरा ल्याइदिनु न।
यसलाई खाना खुवाइदिनु पर्यो।
अँ कता उतै के यतै आयो नि त अहिले बेलुका है। आएको छैन। खायो? ल ल।
ओरियो फ्यापी।
के भन्ने सेभ बनाऊ दिदी के दिदी साइलो दिदी, त्यो दिदी, माइलो दिदी, कहाँको दिदी भनेर सोध्यो।
काइँली दिदी भनेर सोध्यो अनि यो सबैले नेपाली गानी भनेर।
धेरै हुँदैन क्या, धेरै हुँदैन।
रगत आएछ, रगत आएछ,
अँ नखोल्नु नखोल्नु, अँ
आएछ।
मैले यस्तै फोन किनेपछि चाहिँ अनि उ गर्ने के थाहा यस्तो फोन गर्ने
मेरो त कान्छाले यसपालि फोन छजनालाई किन्नु पऱ्यो रे, सबैलाई एउटै किनिदिए फोन। बुढाले।
आँखा चिम्मा गर्नुपर्छ।
अँ के भयो? हजुर
ए।
हजुर हजुर,
मामा।
ममाको ममाको ममाको
के अरे फुपूले दिदी कति भयो, कति टाइम लाग्छ अब? कति टाइम लाग्छ? ल ल ल,
मामा खान्छु ल।
म यता फुपूतिर। अँ आउँछु म त यहीँ बौद्धनिरै फुपू, यहाँ कपडाहरू किनेरै अनि बौद्धतिरै छु।
पकाएर रोटी नलाग्ने खानालाई।
फुपूलाई चाहिँ यो खोकी अलि चेक गर्नु
गरेको
दिदीको त थुप्रो गर्छ।
सो यस गाइज, अनि अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। आयो, मलाई लास्टै गाह्रो टाउको दुख्यो, लास्टै गाह्रो भइसक्यो गाइज। अनि बच्चा चाहिँ यहाँ छ। हे बेबी, यता बाहिर हेरेर खुसी भएर हिँडिरहेको छु। मलाई यस्तो कहिल्यै हुँदैन थियो, किन आज यस्तो भयो? मलाई एकदम धेरै गाह्रो भइराखेको छ। आफ्टर सो लङ गाडी चढेर पनि हुनसक्छ। सो यस गाइज, अब घर जाने, अनि त्यसपछि घरमा पुगेपछि म देखाउँछु, किनभने मेरो बोल्ने शक्ति छैन अब। So I am really tired. अनि मेरो बेबी पनि एकदम धेरै टायर्ड भइसकेको छ, उसलाई पनि एकदम धेरै गर्मी भइसक्यो, लालाक लुरुक भएर गइसक्यो। So we are going home अनि see you in home. Bye, stay tuned. So yes guys, finally हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि एकदम धेरै थाक्यौँ, बस्यौँ एकछिन, अनि म चाहिँ सुतिराखेको छु, लुगा पनि नफेरिकन। अनि सो यस गाइज, आजको दिन यस्तै नै रह्यो। हजुरहरूलाई कस्तो लाग्यो मेरो video? Thank you for watching this video and अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। अब मिलौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि stay tune. I love you guys. Bye bye.